प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आश्विन 30 गते बिहिबार, तदनुसार सन् 2019 अक्टोबर 17 तारिक, कार्तिक कृष्ण पक्ष चतुर्थी तिथि, कृत्तिका नक्षत्र, व्यतिपात योग, भवकरण, आनन्दादि योगमा लुम्ब योग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा दक्षिण र पूर्वको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि विशेष काम नगर्नुहोला र यात्रामा पनि सचेतता अपनाउनुहोला। दर्शकवृन्द, आज आश्विन मासान्त। सूर्य आदि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कसरी व्यतीत हुनेछ त? अब त्यसको जानकारी गर्नतिर लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि तपाईले आज गरेको कामबाट सन्तुष्टि मिल्नेछ। आय आर्जन पनि राम्ररी हुने देखिन्छ। अनावश्यक ठाउँमा हुनै लागेको खर्चबाट जोगिने देखिन्छ आज दर्शकवृन्द। साथसाथै तपाईको स्वास्थ्य पनि अत्यन्त राम्रो बन्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जन प्रशस्त मात्रामा हुने देखिन्छ। तपाईले गर्दै गरेको कामकाजबाट विशेष सम्मान पनि मिल्ने देखिन्छ। जग्गा जमिन सम्बन्धी केही मुद्दा मामिला नपर्ला भन्न सकिँदैन, एकदम होस पुर्याउनु पर्ला, सचेतता अपनाउनु पर्नेछ। त्यसमा लेनदेन कारोबारबाट पनि एकदम सचेतता अपनाउनु होला। मान सम्मानको भने अत्यन्त राम्रो। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी आँट साहस बढेर गएको छ। अरूलाई विशेष सहयोग गर्ने योग परेको छ, तर सहयोग गरे अनुसारको जस प्राप्त गर्न भने तपाईलाई गाह्रो पर्ने देखिन्छ। आज अनावश्यक झमेलामा पनि फस्न सकिन्छ। यात्रा यदि टाढाको गर्दै हुनुहुन्छ भने होस पुर्याउनु पर्ला। तपाईमा एकदम पेटको समस्या देखिनेछ आज। साथसाथै तपाईलाई भनौँ एक प्रकारको अपवाद भनौँ, एउटा विभिन्न प्रकारका आरोप पनि नलाग्ला भन्न सकिन्न, तर त्यसलाई तपाईले खण्डन गर्न सक्ने क्षमता भने अपराह्न पछाडि मात्रै वृद्धि हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी तपाईको बौद्धिक क्षेत्र अत्यन्त सफल बन्ने देखिन्छ। तपाईको वाणीको प्रभाव अरूमाथि राम्ररी परेर जाने देखिन्छ, किनकि राशि स्वामी चन्द्रमाको विशेष प्रभाव तपाईमाथि परिरहेको छ। मन अत्यन्त उत्साहित बनेको छ। संसारमा मैले गर्न नसक्ने कुनै पनि काम छैन भन्ने एक प्रकारको हिम्मत पनि तपाईमा आज बढेर जानेछ। दर्शक, सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज राशि स्वामी सूर्यको शुभ प्रभावले गर्दाखेरि तपाईमा एक प्रकारको न्यायिक क्षेत्रमा तपाई लाग्नुभएको छ भने विशेष फलिफाप हुने देखिन्छ। यदि तपाई सैन्य क्षेत्रमा हुनुहुन्छ भने पनि त्यसबाट तपाईलाई फाइदा हुने देखिन्छ, तर तपाई व्यापार व्यवसायमा लाग्नुभएको छ भने त्यति मन सन्तुष्टि हुन गाह्रो पर्नेछ, होस पुर्याउनु पर्नेछ। साथसाथै कसैलाई आज तपाईले लेनदेन कारोबार गर्नुहुन्छ भने त्यो चाहिँ एकदम विवादको विषय बन्नेछ, होस पुर्याउनु पर्ला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष अध्ययन अध्यापन अत्यन्त राम्रो बन्नेछ, अत्यन्त सफल बन्ने देखिन्छ। कतै लगानीको अवसर पनि तपाईलाई आज मिल्नेछ। साथसाथै पशु चौपायाबाट विशेष उपलब्धि पनि तपाईलाई हासिल हुने देखिन्छ। दर्शकवृन्द, आज नयाँ साथीभाइसितको विशेष घनिष्ठता पनि बढेर जानेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी शुक्रको शुभ प्रभावले तपाईमा एक प्रकारको चाहिँ सृजनशीलता अथवा केही न केही गरिरहने मन अवस्था देखिन्छ। आज वाहन सुखको राम्रो योग आइपरेको छ। मिष्टान्न भोजनको पनि तपाईको भनौँ एक प्रकारको चाहिँ दूरदर्शिता पनि बढेर जाने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज तपाईको मन अलिकति विशेष खालको बनेको देखिन्छ। यस अर्थमा विशेष छ कि सधैँभरि एउटै किन गरिरहने, मान्छे भइसके पछाडि विभिन्न कुराहरूमा चाहिँ हात हाल्नुपर्छ, हरेक कुरा जान्नुपर्दछ, हरेक कुराको चाहिँ अनुभव लिनुपर्दछ भन्ने एक प्रकारको चाहिँ विशेष मनमा चाहिँ यो सोच, यो जिज्ञासा पलाउनेछ र त्यही अनुसारको व्यवहार गर्न पनि उद्यत बनिनेछ, जसले गर्दाखेरि तपाईलाई चाहिँ एउटा बहुमुखी प्रतिभाको धनी भन्ने एक प्रकारको चाहिँ विशेष उपाधि पनि मिल्ने देखिन्छ। आज धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले तपाईमा एक प्रकारको चाहिँ भनौँ आफूभित्र भएको प्रतिभा प्रस्फुटन गर्न सक्ने ठाउँ भेटिनेछ। अर्थात् तपाईँ एक प्रकारको चाहिँ भनौँ जुन तरिकाको चाहिँ योग्यता तपाईँमा रहेको छ, योग्यता अनुसारको स्थान पनि प्राप्त गर्ने देखिन्छ आज। तर स्वास्थ्यमा अलिकति केही पेटको समस्या देखिन्छ। सन्तानबाट त्यति सन्तुष्टि तपाईँलाई आज हुने देखिँदैन। लगानी पनि डुब्न सक्छ। घर परिवारमा पनि अलिकति तनावको स्थिति नआउला भन्न सकिन्न। तसर्थ तपाईँ आज एकान्तमा बसेर चाहिँ तपाईँले विशेष गरी ध्यान गर्ने, जप गर्ने, पाठ गर्ने, पूजा गर्ने, जीवन के हो, जगत के हो भन्ने एक प्रकारले केलाउनुतिर लाग्नुभयो भने मात्रै तपाईँलाई चाहिँ आज अलिकति सन्तुष्टि हुन सक्छ। नत्र अरू चिजमा एक प्रकारले चाहिँ सुख अरूको आधारमा अरूले मिठो राम्रो भनिदियो, अरूले तपाईँलाई चाहिँ विशेष छ भनिदियो, त्यो भनिदिँदैमा तपाईँको मन त्यति प्रसन्न बन्न भने सक्दैन आज। मकर राशि। व्यापारमा अपार सफलता मिल्ने देखिन्छ। यात्राको पनि राम्रो योग रहेको छ आज। साथसाथै मिष्ठान्न भोजनको पनि राम्रो योग रहेको छ। साथीभाइसितको वाद विवाद बढेर जानेछ। वाद विवादमा तपाईँको जित हुन भने गाह्रो पर्नेछ आज। वाहनबाट अलिकति क्षतिको सामना पनि गर्नु नपर्ला भन्न सकिन्न दर्शकवृन्द। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी शनिको प्रभावले गर्दाखेरि तपाईँलाई चोटपटकको योग पर्न सक्छ, होस पुर्याउनु पर्ला। तपाईँको बोली पनि अलिकति भनौँ छुच्चो खालको रहेको सबैले भन्ने छन्। आखिर लानु के छ र, सबैसित वचनेका दरिद्रता भन्छ शास्त्रले। तसर्थ सबैसित मिठो बोल्नुहोस्, प्रसन्न भएर बोल्नुहोस्, मनमा कुनै छल कपट नराखिकन व्यवहार गर्नुहोस् भन्ने सबैको आग्रह हुन्छ। तर तपाईँ अलिकति भनौँ तपाईँको व्यवहार कुटिल खालको भएको हुनाले त्यस्तो कुटिल व्यवहारबाट भने तपाईँको असली साथीभाइहरू टाढिनेछन्। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी पद प्रतिष्ठाको राम्रो योग देखिन्छ। अध्ययन अध्यापन अत्यन्त सफल बन्ने देखिन्छ। व्यापार व्यवसायबाट पनि नसोचेको उपलब्धि हासिल हुनेछ। तर तपाईँ आज जुन ठाउँमा बसिरहनु भएको छ पर्नेछ, टाढा जाने योग चाहिँ आज देखिन्छ दर्शकवृन्द तपाईँलाई आज। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै जिज्ञासा अथवा सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर आफ्नो विशेष केही जिज्ञासा छ भने पनि त्यसलाई समाधानको लागि सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।